रवि लामिछाने जेलेन्स्की नै हो भने ऊ नाति जेलेन्स्की हो,
हजुरबाबु होइन
हजुरबा जेलेन्स्की त शेरचन्द्र ओली छँदैछन् नि। हिजो नेपालमा प्रजातन्त्र आउने बित्तिकै ठुल्दाईलाई सान्दाई साथी राखेर ठुल्दाईलाई सही गर्न लाएर कोशी सम्झौता 100 वर्षको लागि गरे होइन? होइन। अनि बीपीलाई लिएर गएर सान्दाजुलाई लिएर गएर गण्डक सम्झौता गरे होइन? अस्ति गिरिजाप्रसाद कोइराला आए पछाडि टनकपुर गरे होइन? टनकपुरमा साथ दिन जाने बेलामा ओली देउबाले गरे होइन? भनेपछि who is जेलेन्स्की? जेलिसकेर निस्केका जेलेन्स्कीहरू बनेका शेरचन्द्र ओली हुन्। यिनको नामको अगाडि जे राखे हुन्छ, जे ओलीहरूले, जे देउबा, जे दाहालहरूले गरेको, यी पनि त जे त हुन् नि, यी पनि त जेलेन्स्की न हुन्।
भनेको यिनीहरू पनि नेपालका नेताहरू पनि
त्यसकारण यिनीहरूको नाम त जे दाहाल भनेर भन्नु मिल्छ। यी पनि त पात्र अन्तैबाट प्रयोग भएर आएका पात्र नभए।
भनेको जसरी युक्रेनका राष्ट्रपति जेलेन्स्की अरूबाट प्रयोग भएर आए, अरूले नै बनाइदियो, राष्ट्रपति बनाइदियो,
फन्डेड गरेर लिएर गयो नि त्यहाँसम्म पुऱ्यायो नि त। पपुलरिजममा त फन्डेड गरे त अमेरिकीले हो,
अमेरिकाले नै बनाइदियो भनेर भन्दा फरक परेन।
बनाइदियो हो।
नेपालका नेताहरू पनि त्यस्तै हुन्, जेलेन्स्की जस्तै अरूले नै बनाइदिएका।
यिनै जेलेन्स्की हुन्, यिनै जेलेन्स्की नै हुन् यिनीहरूको। त्यही भएर यिनीहरूको नाममा यसरी राखे हुन्छ, खड्गप्रसाद जे ओली होइन, शेरबहादुर जे देउबा होइन, यो पुष्पकमल जे दाहाल भनेर भन्दा केही फरक पर्दैन।
नेपालका तर फेरि
एउटै फरक यति हो, ऊ जेलेन्स्की यिनीहरू चाहिँ जेलेर निस्की, यिनीहरूले चाहिँ कसैले महाकाली दिएर निस्किए, कसैले कोशी दिएर निस्के, कसैले अरुण नदी दिएर निस्के होइन, कसैले यो देशभित्र भारतीय पैसालाई प्रयोग गर्न नदिने भनेर निस्के।
भनेको नेपालका नेताहरू पनि जेलेन्स्की जस्तै होइन त, तपाईँले त्यसरी तुलना गर्नुभयो।
एकदम यी पनि फन्डेड हुन्, यी पनि फन्डेड हुन्, अर्काबाट फन्डेड भएर गएका न हुन्, यी अर्कासँग आश्रित भएरै गएका त हुन्। अहिले पनि हामीलाई हिजोको ट्रम्पले होइन जेलेन्स्कीलाई जति त्यो बोलेको शब्दहरू छन् तिनीहरूलाई लिएर आउने भनेदेखि त्योभन्दा पनि हामी कहाँ त लज्जास्पद छन् त। भारतमा गएर यिनीहरूले शरणागत भएका, यिनीहरूले एउटा राजदूतसँग झुकेका कतिवटा उदाहरण छन् हाम्रा। भारतको एउटा विदेश मन्त्री आउँदा अथवा डिफेन्स अफिसर आउँदा अथवा भारतको कुनै एउटा नेता आइपुग्दाखेरि यिनीहरूले होटल द्वारिकामा, होटल म्यारियटमा कहाँ बसिया छ त्यहाँ लाइन लाएर देशका पोर्टफोलियोका सबै व्यक्तिहरू लज्जास्पद तरिकाले भेट्न गएका होइनन्। जबकि विदेशबाट आएकोले परराष्ट्र मार्फत यो देशका हरेक पोर्टफोलियोलाई भेट्नु पर्थ्यो। कानुन त्यो हो, नियम त्यो हो, अन्तर्राष्ट्रिय डिप्लोमेसी त्यो हो। तर यिनीहरूले त्यो डिप्लोमेसीलाई पूर्ण रूपले अपहेलना गर्दै दरसोर लगाइहाल्ने, गाडी चढिहाल्ने, कुन होटलमा बसेको छ त्यही होटलमा गइहाल्ने, टाइम लिने, भेट्ने, त्योभन्दा लज्जास्पद कुरो के? यदि यति मात्रै हो र यिनीहरू आएका बाबाहरूलाई शुद्ध लाइन लाएर भेटे होइनन्। अब यी जे दाहाल नभए के, यी जे देउबा नभए के, यी जे ओली नभए के? यदि यो फेरि मैले होइन भ्लादिमिर जेलेन्स्कीको लागि भनेको छुइनँ, यो घटनाक्रमलाई भनिरहेको छु, उनलाई यो शब्द प्रयोग गरिरहेको छु किनभने आज युक्रेनमा 10 लाख मान्छेहरूको 1 मिलियन पिपुल्स is died, मारिए त होइन। आज त्यहाँको जनताहरूको यिनीहरू सुरक्षा घेराभित्र होलान्। कति युक्रेनीहरू अहिले युरोपमा शरणमा छन्, जुन देशमा भारतबाट हजारौँ हजार दसौँ हजार मान्छेहरू मेडिकल शिक्षाको लागि सिक्न जान्थे, हाम्रै देशका नेपालीहरू कति मान्छेहरू थाहा छँदैछ तपाईँलाई, त्यहाँ गएर रोजगारी गरिरहेका थिए। इन्टरनेसनल्ली श्रम पर्चेजर कन्ट्री हो त ऊ, हाम्रो जस्तो श्रम बेच्ने देश होइन नि त ऊ, श्रम खरिदकर्ता हो त्यो।
लेबर राखेको हो नि त, हामी कहाँ त लेबर मागेको हो नि त उसले। भनेदेखि त्यति सम्पन्न राज्यलाई आज ती जनताहरू भात रोटी खानका निम्ति युरोपमा गएर युरोपियन कन्ट्रीहरूमा विभिन्न ठाउँमा यिनीहरूले सङ्घर्ष गरेर खाँदैछन्। जुन देशको तोरीले को कारणले विश्व बजारमा 50% को वृद्धि दर भयो, 50%, एकचोटि त 100% वृद्धि भएर घटेर अहिले 50% आएको। जुन देशको उत्पादन ब्रेक हुँदाखेरि हामी नेपालीले तपाईँ हाम्रो भान्सा महँगो भयो, मैले भने नि चामलको मूल्य बढी भयो, तेलको मूल्य बढी भयो, हाम्रो भान्सालाई असर गरे होइन युक्रेन वार पछाडि। भने पछाडि हाम्रो नेपाल जतिलाई त त्यतिको असर गर्यो जसले किनेर ल्याउने भारतबाट, त्यसलाई त यति असर गर्यो भने गहुँ पाएन, नेपालका फ्लोर मिलहरूले बन्द गरेर राख्नु पर्यो र मेटेरियल्सको अभावमा, अर्थात् गहुँको अभावमा। इन्डियाले गहुँ बाहिर नबेच्ने भनेर निर्णय गर्यो, यहाँबाट शरणागत खाद्यान्नको लागि जानु पर्यो भनेर लिएर गए। महँगो चामल मात्रै दिन्छु, सस्तो चामल दिन्न भन्यो भारतले। त्यस पछाडि बढेको मूल्य अहिलेसम्म घटेको छैन। भनेपछि जेलेन्स्की यिनीहरू हुन्, हाम्रा नि जेलेन्स्कीहरू छन् होइन। त्यसकारण गएर त्यो घटनाक्रमलाई हामीले जे हेर्छौँ हिजोकोलाई त्यो एकदम गहिरेर हेर्दाखेरि जुन 30 मिनट पछाडिको भिडियो हेर्दै जान्छौँ, प्रत्येक मिनटमा कन्सेप्ट चेन्ज हुन्छ। मिनटै पछि जब जेलेन्स्कीले आफ्ना कुराहरू राख्दै जान्छन्, ट्रम्पले के गरे त्यो पाटोबाट हेर्ने बित्तिकै ट्रम्पले भन्दा भन्दै किन नमाने त, तैँले थर्ड वर्ल्ड वार गराउँदैछस्, सहमतिमा जाउँ भनिरहेछ नि त, किन मान्छेलाई मार्ने
त्यो त किन नमाने जेलेन्स्कीले, किन नमाने डोनाल्ड ट्रम्पले?
हो? अब हो
अब त तेस्रो विश्वयुद्धको पो सुरुवात गर्दैछस् कि भन्यो भने आशंका व्यक्त गर्दै गर्दाखेरि
भने त्यो भने, तर तेस्रो विश्वयुद्ध त्यति सहज र त्यति चाँडो चाहिँ आउँदैन।
जसरी डोनाल्ड ट्रम्पले भने
अहिले गफ गरे होइन, तेस्रो विश्वयुद्ध गर्नलाई काहीँ केही छैन। अहिलेलाई हिजोको भन्दा भयावह अवस्था हुने गरी, भयावह अवस्था हुने गरी वार हुन्छ। किनभने हामीसँग त हाम्रा परिवार जम्मै फुटेर कुन कुन देशमा छन् भन्ने कुरै थाहा छैन। हाम्रो परिवार एक ठाउँ छैन नि त। हामीहरूका दुईवटा तिनवटा सन्तान छन्, तिनवटा सन्तानलाई तिनवटा देशमा पुगेका छन्, कुन देशमा भिसा लाग्यो त्यही देशमा पुगेका छन् होइन। ग्लोबल नै अहिले सबै परिवार एकै ठाउँ छैन। जस्तो अमेरिकाले डिबी भरेर वर्षै पछि लाखौँ मान्छेहरू देशमा भित्र्याउँछ, इन the world सबै विश्वबाट निकाल्छ उसले, विश्वबाट माग्छ, ताकि हरेक देशको जो आउँदैन, चाइनाबाट अमेरिकामा गएर मान्छे पिआर लिएर नबस्ला, ग्रिन कार्ड लिएर नबस्ला, अझै पनि लिएर त बसेकै छन्, त्यो छ होइन। त्यो होइन बेलायतको मान्छे छँदैछ त्यहाँ होइन। अनि युरोपियनहरूको त अमेरिकामा बाहुल्यता नै छ। अमेरिकामा भएका कतिपय थर नै सरनेम भन्छौँ नि हामी, त्यो नि जम्मै युरोपबाट गए पछाडिका व्यक्तिहरूकोबाट छ। सन लागे जति सबै युरोपबाट अमेरिका गएको मान्छेहरूको थर हो भन्ने सुनिन्छ। डेभिडसन, डेभिडको सन्तान डेभिडसन, पियरको सन्तान पियर्सन, ज्याकको सन्तान ज्याक्सन, यस्ता सन लागेका कति छन् त्यहाँ, युरोपबाटै गएको हुन्। भनेपछि त्यो ग्लोबलाइज त्यहाँ आक्रमण हुँदाखेरि पनि उनीहरूले हाम्रो पिपुल छ। जस्तो नेपाल शक्तिशाली भयो, भोलि नेपालले अमेरिकामा आक्रमण गराउनेदेखि नेपाली त त्यहाँ लाखौँ लाग्छन्, आफ्नो पिपुल छ नि त त्यहाँ, यो खोज्या हो नि त उसले। त्यो प्रोटेक्ट एउटा, अर्को विश्व साम्राज्यमा सबै मान्छे आफूसँग भए पछाडि आफ्नो पिपुल्सलाई निकालिदियो भनेदेखि त भोलि अप्ठ्यारो पर्छ, उसको पक्षमा मतदान गरोस् होइन। अमेरिकाले नेपालले अमेरिकाले भने मानेन भने नेपालीहरू जतिलाई चाहिँ सबैलाई खारेज गरिदिन्छु भन्न थाल्यो भनेदेखि त अमेरिकामा भएका त्यत्रा नेपालीहरू यहाँ फर्किन पर्ने अवस्थामा हुन्छन्। उनीहरूको त्यहाँ भएको सम्पत्ति, त्यहाँ जोडेको, त्यहाँको पाउने फेसिलिटीहरू सबै त्यो राज्यले खिचिदिन्छ। त्यसकारण त आम जनता त श्रम जति उसको देशमा गरिसक्यो, फर्केर आउँदाखेरि खाली हात भयो भनेदेखि त्यसलाई कसरी पाल्ने, त्यो समस्यामा पर्न सक्छ। यी कुराहरू सबैले गरेर उसले डिबी चिठा लटरी राख्छ होइन। एप्लाई गरेर जाने मान्छेलाई अमेरिकालाई स्वर्गको रूपमा भनेर व्याख्या त्यसरी गर्ने गरी लिएर गएको छ। त्यसकारण हिजोका जति त्यो वार्ता हुँदैछ, हरेक वार्तामा हामीले दुवै पाटो हेर्न सक्छौँ। तर हामीले यो सोचौँ, जे भयो राम्रो भयो, भोलि युक्रेन वार बन्द हुन्छ होला, त्यो बन्द भइदिएर युक्रेनी जनताहरूले आफ्नो घरमा फर्केर फेरि उत्पादनमा लाग्न पाउँछन् होला। नेपालको जम्मा कति पैसाको बजेट तपाईँलाई थाहा छ? 17-18 खरबको, त्यसको पनि आधीभन्दा पैसा उठ्दैन राज्यसँग। 350 बिलियन डलर, 350लाई 9वटा शून्य दिएर 135ले गुणान गरे पछाडि मात्रै नेपाली पैसा हुन्छ। त्यति पैसा त युक्रेनमा यो 3 वर्षको वारमा सिद्धिएछ। त्यही भएर ट्रम्पले स्टुपिड प्रेसिडेन्ट हो, बाइडेनलाई त्यही भने होइन,
तर उचाल्यो नि अमेरिकाले धेरै त्यत्रो सहयोग गर्यो
होइन, त्यो सहयोग गरौँ। र आज अमेरिकाले त्यो सहयोग गरेर यो 3 वर्षसम्म युद्ध नलम्बिएको थियो भने युक्रेनमा त्यति ध्वस्त हुँदैन थियो होला। 2-4 दिन भाग्दै मात्रैमा ती मान्छेहरूले युरोप पुग्नुभन्दा अगाडि नै युद्ध समाप्त भएर होइन, त्यस पछाडि आफ्नो काममा लागिसक्थ्यो होलान्, केही न केही त हुन सक्थ्यो होइन। अब यसबाट हामीलाई के हुन्छ भनेदेखि हामीलाई जेलेन्स्कीलाई पनि गाली गर्नु छैन, ट्रम्पलाई पनि गाली गर्नु छैन। गाली गर्नु छ भने दुइटैलाई गाली गर्नुपर्छ, दुइटैलाई, किनभने जेलेन्स्की बनाएको उसले हो, अमेरिकाले हो, फन्डेड गरेको उसले हो, अनि हतियार पठाएको उसले हो, सबै स्वार्थमा
अमेरिकाले। भनेको जेलेन्स्कीहरू चाहिँ कसैको बुई चढेर युद्ध लड्न खोजे, अझ आज अमेरिकाले हात निकालिदिन खोज्दैछ, ध्वस्त पार्यो युक्रेन,
हो। एउटा कुरो युक्रेन होइन, युक्रेन त ध्वस्त भयो, खरानी बनाइदिए, इकोनोमी कोल्याप्स भयो। त्यस्तो पर्यटकमा त्यत्तिकै राम्रो छ, माइनमा त्यत्तिकै छ, त्यस पछाडि गएर कृषि उत्पादनमा त्यत्तिकै राम्रो छ।
लाखौँ मान्छेको घर भत्क्यो।
हिमालको 6 महिना झनै 3 महिना 4 महिना त हिउँले छोपिने देश र पनि विश्वभरिलाई तेलहनको सप्लाई गर्ने देश हो त्यो। युरोप, पुरै युरोप 1.5 गुणाले मूल्य अभिवृद्धि भएको छ पुरै युरोपमा। गाडी घोडा त्यो तेल फ्युल, अहिले युरोपियन कतिवटा देशहरूले त सबै पेट्रोलियम पदार्थ कन्ज्युम गर्ने, इनर्जीको रूपमा पेट्रोलियम पदार्थ कन्ज्युम गर्ने सबै भेहिकल 5 वर्षभित्र हटाइसक्ने भनेर निर्णय गरेर सबै पब्लिकलाई इलेक्ट्रिक भेहिकल चढ्नुहोस् भनेर भनिरहेछ। तेल बन्द हुने बित्तिकै त मार पऱ्यो उनीहरूलाई, तेलको मूल्य आकाशिने बित्तिकै त पब्लिकलाई स्यालेरी बढाउन सकिने अवस्था भएन, मूल्य अभिवृद्धि भइसके पछाडि पब्लिकसँग पर्चेजिङ पावर भएन। जब पब्लिकको पर्चेजिङ पावर सिद्धियो त्यस पछाडि गएर होटल चल्दैन, व्यवसाय चल्दैन, वस्तु चल्दैन, आम पब्लिकले आवश्यक परेको सामान प्राप्त गर्न सकेन भने ऊ ह्याप्पिनेस, उसको खुसियाली सक्यो। उनीहरूको त इन्डिकेटर के छ? ह्याप्पिनेस। विश्वमा ह्याप्पिनेस कसकोमा कुन देशमा बढी छ भनेर सोधिन्छ। टप 10 ह्याप्पिनेस भएका ठाउँमा देशहरूमा नर्वे लिन्छ, स्विजरल्यान्ड लिन्छ, सिङ्गापुर लिन्छ, फिनल्यान्ड लिन्छ, क्यानाडा लिन्छ, होइन? यी देशहरूलाई ह्याप्पिनेस पिपुल बस्ने देशहरू, ह्याप्पिनेस पिपुल भने अर्थात् यहाँको चिन्ता छैन यहाँको जनतालाई हो। डेनमार्क, अब उनीहरूले त्यसरी जनताले जे चाहेको त्यो प्राप्त हुन सकोस्, जनताका समस्याहरू सबै सकिन्। विश्वमा कम्युनिजमले दिने चिज जति कम्युनिजमले भनेका कुराहरूको स्वीकार गर्दै क्यापिटलिजममा चरम विकास गरेका राज्यहरूको रूपमा युरोपियन राष्ट्रहरू पर्छन्। त्यत्रो सङ्घर्ष गरेर कतिवटा चिजहरूले उनीहरूलाई सिद्ध्याएको छ, कतिपटक यिनीहरूले भोगेका छन्। यो युरोपले प्लेगले तिनीहरूलाई खायो, सार्सले तिनीहरूलाई खायो, कोभिडले तिनीहरूलाई मार पारो, विश्वयुद्ध, प्रथम विश्वयुद्ध पनि तिनीहरूले झेले, दोस्रो विश्वयुद्ध हिटलर उहीँको, अनि विश्वभरि उपनिवेश बनाउँदै हिँड्या बेलायत उही हो, होइन? भनेपछि यी सबै कुराहरूमा उनीहरूले क्षति पनि त्यति नै बढी गरेका छन्, सङ्घर्ष पनि त्यति नै बढी गरेका छन्, विकास पनि त्यति नै बढी गरेका छन्।
विकास पनि।
युरोपले गरेको विकासको 200 वर्षको रिसर्चबाट तिनै युरोपियनहरूको माइग्रेट भएर गएको अस्ट्रेलियामा होइन, सुरुमा त अस्ट्रेलियामा त अझ अस्ट्रेलियामा सुनखानी छ भनेर सुनखानीमा काम लगाउन निम्ति कैदीहरूलाई लिएर गइएको देश हो नि त अस्ट्रेलिया। कैदीहरूबाट सुरु गरिएको, त्यस पछाडि सुन पाइन्छ अरे भने पछाडि युरोपबाट डाइभर्ट भएर अस्ट्रेलिया गएर अस्ट्रेलियाको त्यहाँको एबोरिजिनिसहरूसँगको उ गरेर तिनीहरूलाई अल्पमतमा पारेर अनि अस्ट्रेलिया तयार भएको। अहिले पनि महारानीको रूपमा बेलायतकी महारानीलाई स्वीकार गर्दै युरोपले 200 वर्षमा गरेको डेभलपको त्यो रिसर्चलाई प्रयोग गरेर त्यो टेक्नोलोजीलाई अपनाएर त्यो सिप र ज्ञान तिनीहरू प्रयोग गरेर 30 वर्षमा अस्ट्रेलियाले युरोपियन मापदण्डमा पुग्यो होइन। नेपालमा त्यो सोच भएका मान्छेहरू निकाल्ने हो भनेदेखि नेपाललाई अहिलेको अस्ट्रेलिया जस्तो बनाउन जम्मा 10 वर्ष पनि लाग्दैन, त्यति फास्ट हुन्छ। किनभने हामीसँग कुनै पनि चिज काम गर्नको लागि चाहिने चिजको लागि रिसर्च गरिराख्नु पर्ने छैन। अहिले फिनल्यान्डले अरूले के गर्छन्, चक्लेट बनाएर बेच्छन् र चक्लेटबाट पैसा खान्छन्। अरूले के गर्छन्, झ्यालढोका बनाउने मेसिनहरू बनाएर के गाडी बनाएर बेचेर गाडीबाट पैसा खान्छन्। फिनल्यान्ड के गर्छ, गाडीको ढोका बनाउने साँचो बनाउँछ, इन्जिनको बाक्सा बनाउने साँचो बनाउँछ, इन्जिन बनाउने होइन, इन्जिन बनाउने साँचो बनाउँछ। एउटैको अरबौँ खरबौँ खरबमा बेच्छ। ह्याप्पिनेस पिपल राखेको छ।
अब जस्तो नि जसरी युक्रेनलाई अहिले पछिल्लो समय अमेरिकालाई साथ नदिने जो चर्चा चलिरहेको बेलामा जस्तो अमेरिकाले किन पछिल्लो समय युक्रेनलाई साथ दिन चाहेन?
यस्तो
कि त्यो जुन युक्रेनलाई लगानी गरेको छ अमेरिकाले त्यो लगानीको रिटर्न नआउने भएको कारण हो कि के हो?
दुईटा यसा दुईटा कुरा, प्रष्ट दुईटा कुराहरू देखिन्छ हैन। तपाईँले भनेको कुरो पनि हो। एउटा कुरो हिजो बाइडेनले जेलेन्स्कीलाई फुल सहयोग गरे र त्यो सहयोगकै कारणले नैतिक दायित्व थियो, बाइडेनको पक्षमा जेलेन्स्की उभिनुपर्ने थियो, जो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विपक्षमा थिए या पक्षमा। एउटा पोलिटिकल्ली रूपमा पनि हामी गाउँमा त अर्कालाई भोट हाल्ने पार्टीको सदस्यलाई आफ्नै भाइको छोरो भए पनि दल फरक पऱ्यो भने पछाडि त्यसलाई अपर्च्युनिटीबाट बाहिर फाल्छौँ हामी, फाल्छौँ भने त्यहाँ त्यो एउटा कारण हुन सक्यो। अर्को कारण इन्भेस्ट गरेको रिटर्न नआउने भयो। ऊ ट्रम्प भनेको बिजनेसम्यान हो, रिटर्न। अब तपाईँले भनेको अर्को कुरो पश्चिमा राज्यहरूमा के हुन्छ भने हरेक चिज सिधै दिँदैन, नथिङ is free, त्यसमा केही न केही कस्ट पर्छ नै भन्ने कुरा हुन्छ र उसलाई रिटर्न चाहिन्छ। त्यही भएर तपाईँको हाम्रो पूर्वीय सभ्यता र पश्चिमाहरूको सोचाइ आकाश जमिन फरक छ। कस्तो फरक छ भने तपाईँ यहाँ नेपालमा एउटा पसल थाप्नुभयो, तपाईँले एउटा नयाँ पसलको उद्घाटन गर्नुभयो, सुरु गर्नुभयो भने तपाईँ त्यो दिन पूजा लगाउनुहुन्छ, भान्जा भान्जी दिदी बहिनी बोलाउनुहुन्छ, इष्टमित्रलाई बोलाउनुहुन्छ, मिठो मसिनो बनाउनुहुन्छ, हलुवा स्वारी पुरी जेरी दही मिठाई के के बनाउनुहुन्छ र त्यो सबै आफन्तहरूलाई बोलाएर तपाईँ आफूले लगानी गरेर त्यसमा त्यो खाइदिनुहुन्छ अनि दान दक्षिणाहरू दिनुहुन्छ। न कि त्यो दिन तपाईँले कुनै पनि त्यो कार्यक्रम गरे दिन अरूसँग लिने काम गर्नुहुन्न, सब दिने काम गर्नुहुन्छ हो। पूजाआजा लाउने, भान्जा भान्जालाई टिको लाउने, दक्षिणा दिने काम गरिन्छ हो। ताकि किनभने यो शुभ कार्य गरे पछाडि भोलिका दिनमा हाम्रो यो पसलबाट हामीले गरेको व्यवसायबाट रिटर्न राम्रो होस् भनेर सोध्छौँ। हाम्रो सभ्यता त्यो हो। तर पश्चिमाहरूको के हुन्छ, ओपनिङ सेलिब्रेट के सेरोमनी भनेर उनीहरूले सुरु गर्छन् हो। त्यो दिन सबैलाई बोलाउँछन् अनि उनीहरू ओपनिङमा लिएर आइसके पछाडि सबै तपाईँलाई खानेकुराहरूको के के खाने, अब तपाईँको पसलको क्याटेगोरी र सामान बेच्ने हेरेर बियर होइन, अब माछा मासु फ्रुट्सहरू के के छ त्यो भोजसहितको एउटा कार्यक्रम राखिदिन्छन् उनीहरूले। तपाईँहरू भोज खानुभन्दा अगाडि सपिङ गरिदिनुहुन्छ उनीहरूका, अनि सपिङ गर्दाखेरि 1000 रुपियाँ पर्ने सामानको मूल्य 2500 हुन्छ। Now days 20% discount भनिन्छ, 2500को 25 होइन 20% डिस्काउन्ट दिँदा 2000 हुन्छ, 1000को माल 2000मा बेच्ने हो। हो। अनि जति मान्छे बोलाएको छ दुईवटा सामान उठाउने बित्तिकै एउटा सामानको खान्छ, अर्को सामानको नाफा। ओपनिङ सेरेमनीकै दिन होइन 20 लाखको सेल्स भयो, 3 लाख रुपियाँ प्रफिट भयो भनेदेखि त्यसलाई वाह वाउ it's great भनेर त्यसलाई सम्बोधन गरिने ठाउँ हो त्यहाँ। जबकि हामी कहाँ त्यो दिन लड्डु पुरी पसौरा बनाएर खुवाएर त्यो दिनको थप 12,000 रुपियाँ पैसा खर्च बिहोर्ने हो, घाटा लाउने होइन, त्यो खर्च बिहोर्ने हो, जुनलाई हामी हाम्रो आध्यात्मिक रूपमा यो चाहिँ शुभ कार्यका लागि गरेको खर्च हो भन्छौँ हामी।
घाटा लाग्छ।
अब उनीहरू त्यसमा खुसी हुन्छन्, हामी यसमा खुसी हुन्छौँ, ठ्याक्कै डिफरेन्स छ, उल्टो होइन। त्यसकारण अमेरिकाले जति पैसा दिएको जस्तो हाम्रो एमसिसीमा हालेको पैसा पनि ओपनिङ सेरोमनी मनी हो त्यो। मैले त्यतिखेरै भनेको छु नि एमसिसीमा होइन, तपाईँहरू सब भनेकै छु, यो पैसा लगानी हो उसको, it's investment, यो लगानी हो, यो ओपनिङ सेरेमनी खर्च हो। योबाट हामीलाई 500 मिलियन डलर, 500 मिलियन डलर हामीले दिए बापत हामीसँग 700, 900, 1000 मिलियन डलर आफ्नो हातमा पार्नका निम्ति, अनि त्यो रिटर्न नगरुन्जेलसम्म सके त्योभन्दा बढी कमाउने, नत्र त्यतिन्जेलसम्म नहोस् भनेर ओपनिङ सेरेमनीको लागि खर्च गरिएको पैसा हो त्यो एमसिसी भने, बुझ्नुभयो नि? त्योभन्दा बढी उठाउनलाई हो। युक्रेनलाई उसले खर्च गरेको पनि त्यही पैसा हो, 350 बिलियन डलर लगानी गरे। अहिले उसले के भनेको छ, सम्झौता गराउँदै थियो माइन्डमा 500 बिलियन डलर बराबरको एग्रिमेन्ट गर्नु पर्यो, तैँले त्यति सामान दिनुपर्छ मलाई, अर्थात् 150 मिलियन डलर बराबरको नाफा दिनु पर्यो। 10 लाख मान्छे मारेर 150 मिलियनको नाफा दिनलाई 350 मिलियनको लगानी किन, लगानी किन? त्यसकारण यो भोड्किनु, त्यहाँ शान्ति हुनु हुन्छ भने, भयो भने जे हुँदैछ त्यो राम्रो हुँदैछ। त्यसकारण त्यो यसलाई राम्रो मैले सकारात्मक रूपमा ल्याएको छु।
हुन्छ, आज चाहिँ यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।